गोली ठोक्नुपर्छ, देश बेच्न पाइन्छ, काटिहाले पनि केही केही फरक पर्दैन। फेरि प्रजातन्त्रमा हिजो उनीहरूले बदमासी गरे, उसले बोल्न नि नपाउने, रगत छ नेपालीको छातीमा, धर्मप्रति धर्मपरायण मान्छे छ भनेदेखि एक एक घरबाट अब चाहिँ उठ्नुपर्छ। यो त म पनि आह्वान गर्छु, त्यो गोड्से जस्ता हरेक घर घरबाट जन्मिनुपर्छ। यी सबै चाहिँ मतलब के भने विधर्मीहरूलाई काट दिनुपर्छ, मृत्युदण्ड दिनुपर्छ, यी विधर्मीलाई खाल्डो हालेर पुरिदिनुपर्छ। उनीहरूले चाहिँ ठाडो नाङ्गो नाच्न मिल्छ, अनि एउटा सभासदले यस्तो त भएन है, यहाँ चाहिँ मतलब के गोड्से जन्मिनुपर्छ भन्दा यत्रो महाभारत किन हुनुपर्ने? अहिले भर्खरै मतलब के भने के अरे नरोत्तमले बोल्यो, यो त 72 सालमा बोल्नुपर्ने। यो गणतन्त्र हो नि भाइ, मतलब लोकतन्त्र हो नि, आफ्नो विचार व्यक्त त गर्न पाइयो नि। जबसम्म खुकुरी लिएर काट्न जाँदैन त्यसलाई काट्छ भनेर भन्न मिल्दैन नि। 17,000 मान्छेलाई चाहिँ त ज्यान त लिए त, तिनै आएर प्रधानमन्त्री बने नि।
त्यो जनयुद्ध क्रान्तिको लागि भयो भन्ने छ नि त्यो,
के को जनयुद्ध क्रान्ति हुन्छ? आतङ्क मचाएर चाहिँ मतलब के अरे ब्याङ्क लुट्नु क्रान्ति हुन्छ? नरोत्तमले आत्मालोचना गर्नु पर्दैन, स्वयंले चाहिँ मतलब मान्छे मारिराखेको छ, त्रसित बनाइराखेको छ। भ्रष्टाचारको कुरामा चाहिँ अलिकति कडा बोल्छन्, अलिकति मतलब के भने उनको बोली कडा छ, त्यही कुरा सहन नसके हुनसक्छ सरकारले।
त्यही कुरा सहन नसकेको हो त।
मान्छे भएर चाहिँ पशु समान बाँच्ने हो भने जे गर्दा नि भयो, यो कम्युनिस्टहरू बाँचे जस्तो पैसै चाहियो, पैसै चाहियो, पैसै चाहियो। केपी शर्मा ओलीका खुट्टा हात आदि इत्यादि भाँच्दैछन्। कसले भाँच्दैछ? कानुनले भाँच्दैछ। कसले भाँच्दैछ? संसदले भाँच्दैछ। कसले भाँच्दैछ? अवस्थाले भाँच्दैछ। भने त अब के गर्ने, हक नभएको कुरा नि बोल्छन्। अनि त्यहाँबाट चाहिँ सबै मतलब के भने अहिले केपी शर्मा ओलीको हातमा छ। धर्मप्रति यदि कसैले हस्तक्षेप गर्छ भने त्यो धर्म बचाउनको लागि धार्मिक चाहिँ युद्ध हुन्छ। यदि त्यो हत्या नगरिदिएको हो भने फेरि अझ त्योभन्दा मतलब डेन्जर पनि हुन सक्ने अवस्था थियो। आइसियुमा मान्छेलाई लगेर भर्ना गरेर घरखेत त्यसको सक्यो कि सकेन, त्यसपछि मात्रै डाक्टरले पुर्जी दिन्छ आइसियुबाट निकाल्नु। तपाईँलाई थाहा छ यस्तो कुरा? अब मनपर्दो गर्ने कसलाई फेरि कतिलाई थुन्ने, फेरि बोल्न त हामी जस्ताले पनि बोलिरहेका छौँ। मान्छे मर्दैछन् घर घरमा चाहिँ सिटामोल नपाएर मान्छे मरिरहेको छ, ग्यास नपाएर मान्छे मरिरहेको छ, खाना नपाएर मान्छे मरिरहेछन्।
भरत जंगमजी स्वागत छ फेरि पनि एकता टिभी नेपालमा हजुरलाई।
हस्, धन्यवाद, नमस्कार।
नेपालको राजनीति घन्टै पछि भनौँ मिनटै पछि चेन्ज भइरहेको छ होइन? हजुरलाई अचम्मै लाग्दो, कति कुरामा बोल्ने के बोल्ने
अचम्म लाग्छ, अचम्म। अहिले बिहान उठेर मतलब गऱ्यो, भरे चाहिँ अर्कै भइरहेको हुन्छ हेर्नुहोस् त।
भइरहेको हुन्छ। त्यो हिसाबमा भर्खरै हिजो 12 घन्टा अगाडि भनौँ न, नेपाली काङ्ग्रेसका सांसद नरोत्तम वैद्यले प्रधानमन्त्री केपी शर्मा ओलीलाई यस्तो धम्की दिएका छन् कि अहिले मन्त्रीमण्डल गरेका राजेन्द्र महतो लगायतका अरू नेताहरूलाई मन्त्री बनाए बापत अथवा त्यस्तै यस्तै कामहरू गरे बापत इन्डियामा महात्मा गान्धीलाई चाहिँ गोडसेले जुन मारेका थिए नि, त्यस्तै किसिमको कोही मान्छे चाहियो, कोही नभए म तयार छु भनेर चाहिँ भनेकोले गर्दा हङ्गामा आएको छ अहिले देश विदेशमा राजनीति तरङ्गमा आएको छ। अब यो कुरालाई काङ्ग्रेसले पनि विभिन्न प्रवक्ताले पनि भनिरहनु भएको छ, आत्मचलन गर्ने कुरा सारा कुरा। अब महेश पसिन जस्ता नेताहरूले त यस्तो गर्ने हो भनेदेखि हामी पनि कम छैन भनेर त दोहोरै होला जस्तो भइसकेको छ। अब के भन्ने?
तर यस्तो त्यो दोहोरो हुनु राम्रो पनि हो, किनभने यो तपाईँको गोड्सेको कुरा र गान्धीजीको कुरा भारतमा भएको आजभन्दा 70 वर्ष अगाडि कुरा हो, 70-72 वर्ष अगाडि। यो के हो भने तपाईँको धर्मप्रति यदि कसैले हस्तक्षेप गर्छ भने त्यो धर्म बचाउनको लागि धार्मिक चाहिँ युद्ध हुन्छ। र त्यो अन्तर्गत चाहिँ मतलब के भने भएको हो, त्यो कुरो बुझ्नु पऱ्यो कि पहिलो कुरा त। अब गोड्से, नाथुराम गोड्से हिन्दूवादी हो, पूर्ण हिन्दूवादी, र महात्मा गान्धी अथवा मोहनचन्द्र गान्धी जो पछि महात्मा गान्धीको नाउँमा पपुलर भए, जसले भारत स्वतन्त्रताको लागि धेरै सङ्ग्राम गरे, त उनले चाहिँ नि मतलब के भने अन्तमा आएर पाकिस्तान र हिन्दुस्तान छुट्याउने बारेमा अलिकति हिन्दूहरूलाई चाहिँ नि मतलब के भने अलि नराम्रो किसिमको चाहिँ व्यवहार उनले गरे र पाकिस्तानलाई बढ्ता चाहिँ मतलब के भने जोड दिए। र पाकिस्तानको पनि अब तपाईँको यो पूर्वी पाकिस्तान र पश्चिमी पाकिस्तान भन्ने चाहिँ नि दुईवटा चाहिँ नि मतलब राज्य दिने पनि मन्जुर गरे। त्यस कारणले चाहिँ यो हिन्दूप्रति हिन्दुस्तानप्रति चाहिँ मतलब अन्याय हो भन्ने गोड्सेलाई मात्र होइन, सारा हिन्दूहरूलाई लागेको हो, यो चाहिँ पक्का हो। हेर्नुहोस्, त्यस कारण ऊ एउटा प्रतिनिधि पात्रको रूपमा निस्के
ऊ एकजना प्रतिनिधि भएर निक्ले, तर हत्या नै गरे नि त महात्मा गान्धीको त।
त हत्या गरे। अब किनभने हत्या गर्नुपर्ने अवस्था के थियो भने यदि त्यो हत्या नगरिदिएको हो भने फेरि अझ त्योभन्दा मतलब डेन्जर पनि हुन सक्ने अवस्था थियो कि यो हिन्दुत्वलाई समाप्त गर्ने चाहिँ मतलब के भने साजिस थियो। यो ब्रिटिस सरकार पनि त्यसमा चाहिँ लागेको थियो कि सकेसम्म हिन्दुस्तान र पाकिस्तान खडा गरेर दुईटालाई झगडा गराएर रमिता हेर्ने पक्षमा ब्रिटिस सरकार थियो त्यो समयमा। र त्यसमा कमसेकम पनि मतलब के गान्धीजीले यो मन्थर गर्नको लागि भनौँ बा मतलब पाकिस्तानहरूलाई मुसलमानहरूलाई आफ्नो हातमा लिन अथवा उनलाई व्रत चाहिँ भाइ हो, त्यस कारणले भाइलाई चाहिँ मतलब के भने संरक्षण गर्नुपर्छ भन्ने हिसाबले जब चाहिँ नि महात्मा गान्धीले मुसलमानहरूलाई बढी मतलब के भने प्रश्रय दिनुभयो, त्यति मात्र नभएर भारतको कोषबाट करोडौँ रुपियाँ त्यो टाइममा 40 करोड कति चाहिँ तुरन्त पाकिस्तान सरकारलाई दिने पनि निर्णय गर्नुभयो उहाँले। है, उहाँले निर्णय गरेपछि त्यहाँ दिनुपर्ने अवस्था पनि भयो र पाकिस्तानलाई ज्यादा चाहिने मतलब गरेको हुनाले नाथुराम गोडसेले उनले पूजा के भाषण गरिरहेको अवस्थामा गएर गोलीले हानिदिया हो। है।
हो, नाथुराम कि पर्यायवाची जस्ता हुन लागे यहाँका चाहिँ नरोत्तम वैद्य। कस्ता व्यक्ति नरोत्तम वैद्य चिन्नुहुन्छ?
नरोत्तम वैद्य नराम्रो मान्छे होइन, एउटा भाइ हुन्, हाम्रा यही एरियाका मान्छे हुन्, पशुपति क्षेत्रका मान्छे हुन्, वैद्य हुन् तिनी। उनका बाबुबाजे पनि पशुपति त्यो घाटमा चाहिँ वैदाङ्गी गर्ने मान्छेहरू हुन् र अहिले नेपाली काङ्ग्रेसबाट सांसदमा जितेका छन् र 3 नम्बर क्षेत्रका सांसद हुन्।
तर उनले संसद नै भनिदिए नि त प्रधानमन्त्री केपी ओलीलाई हत्या गर्ने कुरा।
त्यो त भने, त्यो त कति कुरा भन्छ, कहाँ प्रधानमन्त्री ओलीलाई हत्या गर्छु त उसले भनेको छैन, तपाईँले बुझ्नु पऱ्यो क्या।
तर पर्यायवाची त नरोत्तम गोडसेको नाम लिएपछि के भएको थियो भनेर इतिहास त हजुरले भनिसक्नुभयो नि।
होइन होइन, गोडसेको नाम लिने बित्तिकै चाहिँ त्यो होइन होइन, उसले के भन्यो भने यति ज्यादती भयो, यो केपी शर्मा ओलीले यति ज्यादती गरे, उनले संविधान मासे, यो गर्यो ऊ गर्यो ऊ गर्यो ऊ गर्यो, अब भन्दै भन्दै ल्याइसकेपछि अब यो चाहिँ नि मतलब के भने बचाउनुको लागि हामीले चाहिँ नि गोडसे पो मतलब के खोज्नुपर्ने अथवा गोडसे जन्मिनु पर्ने, नाथुराम गोडसे जन्मिनु पर्ने अवस्था आयो।
त्यस्तै हुने कुरामा म तयार छु भने नि त उनले।
यदि त्यो जन्मेन भने सायद म पो हुने हो कि भन्ने प्रश्न मात्र गरेको छु उसले। म हुन्छु भनेको छैन उसले, म मार्छु भनेको छैन।
होइन, अरू तयार नभएदेखि म पनि तयार हुन सक्छु भनिसक्नु।
होइन, अरू तयार हुनुपर्छ, भएन भने कतै म तयार हुने हो कि भन्ने प्रश्न गरेको छ। त्यसलाई बुझिदिनु पऱ्यो कि मुख्य कुरा मान्छेहरूले। त्यस कारणले अब यो कुरा
तर नेकपा एमाले का विभिन्न भातृ सङ्गठन, महेश प्रसाद जस्ता एकदम प्रभावशाली प्रधानमन्त्री नजिकका नेता जस्ताले माफ नमागेसम्म आगो बल्छ, अब नभए हामी त्यस्तै गर्न तयार छौँ भनेर त देखाउन थालिसक्यो नि।
सुन्नु होइन, अब त्यो त तपाईँको चाहिँ नि यिनीहरूको चाहिँ नि यो रवैयै हो नि। अब माफी माग्ने र नमाग्ने कुरा भने उसको व्यक्तिगत कुरा हो नरोत्तमजीको।
नेपाली काङ्ग्रेसले यसले के भन्नु पर्दैन? नेपाली काङ्ग्रेस पार्टी यत्रो इतिहास भएको पार्टी।
होइन, नेपाली काङ्ग्रेसले मतलब आन्तरिक रूपमा मतलब के भने कारवाही गर्ने कुरा त तपाईँ हामीलाई जरुरी कुरा होइन। उसको पार्टीभित्र पार्टीले के सोच्यो भने यो कुरो बोल्नु ठिक थिएन, त्यस कारणले तिमी स्पष्टीकरण मागेर उसलाई कारवाही गर्छ। स्पष्टीकरण गर्दाखेरि त त्यहाँ कहीँ पनि देखिन्न उसले चाहिँ नि मार्छु भनेको। तपाईँले शब्दको चाहिँ चयन हेर्नु पऱ्यो नि। उनले के भन्यो भने यति नराम्रो भएको छ केपी शर्मा ओलीको चाहिँ ज्यादती गरिसक्यो कि अब देशमा नाथुराम गोडसे जन्मिनुपर्ने अवस्था छ र नाथुराम गोडसे यदि कोही जन्मेन भने सायद म पो हुने हो कि भन्ने उसले संशय प्रश्न गरेको छ।
तर यो भएपछि व्यक्ति व्यक्तिमा,
संशय हो, उसले हुन्छु भनेको छैन, म हुनुपर्ने हो कि मै पो हो कि भन्ने उसले पनि आफूलाई प्रतिप्रश्न गरेको छ।
तर यस्तो भएपछि व्यक्ति व्यक्तिमा, पार्टी पार्टीमा, भातृ सङ्गठनहरूमा त मुठभेड हुन सक्ने भयो नि त।
अब यो गणतन्त्र हो नि भाइ, मतलब लोकतन्त्र हो नि, आफ्नो विचार व्यक्त त गर्न पाइयो नि। जबसम्म खुकुरी लिएर काट्न जाँदैन त्यसलाई काट्छ भनेर भन्न मिल्दैन नि। काट्ने मनसाय राख्यो भने अब त्यो मनसा, अब कानुनी कुरा गर्ने हो भने उसले काट्ने मनसाय राखेको हो भने त्यो मनसाय राखेको कुरा अभिव्यक्ति भयो भन्ने कुरा त्यहाँ चाहिँ तपाईँको एमालेकै सभामुख छन्। हिजै उसले सभामुखले, त्यहाँको चाहिँ सभामुखले, एमालेको सभामुखले के भन्नुपर्छ भने यिनले ज्यान लिने मनसायले बोले, त्यस कारण यिनलाई कारवाही हुनुपर्छ भनेर त्यो सभामुखले लेखेर चाहिँ नि पुलिसमा पठाउनुपर्छ। यसै हुँदैन नि। त्यो त सभामुखमा, सभाभित्र आफ्नो स्वतन्त्रता हुन्छ, त्यो घर हो नि उनीहरूको त, सांसदहरूको सभा संसद भनेको त घर हो। त्यो घरभित्र त उसले बोल्नु पाएन, उसले बाहिर बोलेको छैन, उसले सडकमा गएर बोलेको छैन। त त्यहाँ त तपाईँको बोल्ने अभिव्यक्ति स्वतन्त्रताको त पुरा ग्यारेन्टी छ नि त संसदभित्र।
तर प्रधानमन्त्री जस्तो मान्छेलाई त्यति धेरै आँट आउने कुरा गर्न मिल्छ?
यहाँ त के प्रधानमन्त्री जस्तो नभन्नुहोस् न, यहाँ त प्रधानमन्त्री हो, अर्को मन्त्री हो, जसले यो त तपाईँको अहिले भर्खरै मतलब के भने के अरे नरोत्तमले बोल्यो, यो त 72 सालमा बोल्नुपर्ने, आज 5 वर्ष बितिसक्यो।
होइन, कहिलेकाहीँ प्रचण्डहरूले झापड पनि खाएका छन्, त्यो त आइरहेको छ नि स्थिति चाहिँ, होइन?
अनि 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 त्यसै यो कुरो बोल्नुपर्ने कहिले हो भने 72 सालमा जब धर्मनिरपेक्ष भन्ने संविधान आइसकेपछि त बदमास होस्, यो सम्पूर्ण चाहिँ मतलब के धर्मलाई नष्ट गर्ने, हिन्दुत्वलाई नष्ट गर्ने। नेपाल एउटा मात्र मतलब के भने हिन्दू राष्ट्र थियो विश्वमा, त्यसलाई निरपेक्ष गर्ने, कुन कुन ठाउँबाट कति कति पैसा खायो र कुन कुन मेसिनरी चाहिँ नि मतलबबाट पैसा खायो, कुन कुन देशबाट पैसा खायो, होइन भने तिमीहरूलाई काटिदिन्छु भनेर सबै चाहिँ हिन्दूहरू उठ्नुपर्ने अवस्था थियो। कस्तो कुरा हेर्नुहुन्छ तपाईँ, चुप लाएर बसेर देख्नु भएन? आज 5 वर्ष भइसक्यो, कसले बोल्यो? त्यही नरोत्तमले पनि मतलब के त्यतिखेर मतलब के बोल्नु पर्ने, तर नरोत्तमको काङ्ग्रेस पार्टी नै धर्मनिरपेक्ष भएको हुनाले ऊ पनि काटिनेमा थियो, ऊ पनि काटिनेमा हुन्थ्यो। कुरा चाहिँ के हुन्छ भने यो चाहिँ नि धर्म लडाइँ जब हुन्छ नि त्यहाँ कसैले कसैलाई चाहिँ मतलब
हो, हजुरले अलिक कम्पेयर गर्दै हुनुहुन्छ महात्मा गान्धीको कुरा धर्मको लडाइँ, यहाँ पनि त्यही हुन लाग्दैछ अथवा के?
हो हो यहाँ हुनुपर्ने 72 सालमा भइरहेका छैन, दुःख लागेको छ हामीलाई त। यो 72 सालमा हुनुपर्ने, जब तपाईँको नेपाल एउटा विश्वको सबभन्दा प्रमुख चाहिँ नि हिन्दू राज्य थियो, हुँदा अहिले पनि छ है। यो मुला खोस्टे कागजमा लेख्दैमा हिन्दू राज्य गएको छैन। म त भन्छु यो संविधानलाई म मान्दै मान्दिनँ, कतिले मानेको छैनन्। हिजो त्यही तपाईँको चाहिँ राजेन्द्र महतोले जलाएको होइन यो संविधान, मैले त जलाएको पनि छैन होइन, त्यही राजेन्द्र महतोले जलायो, आज उप प्रधानमन्त्री भयो त्यो। त यो राजनीतिमा चल्छ नि। त्यस कारणले
अब देश मधेस तराईमा अब विकासका कुरा आउला नि त, अब त्यत्रो मन्त्री भन्नुभएको छ,
आहा गजब आइहाल्यो नि, गजब आइहाल्यो नि।
नागरिकताका कुरा छन्।
अब नागरिकता त रद्द गरिहाल्यो। त्यस कारणले जहाँसम्म यो नरोत्तम वैद्यले हिजो बोलेको कुरा छ त्यो चाहिँ नि मतलब के भने तपाईँले मैले आपत्ति जनाउने कुरा होइन। त्यो आपत्ति जनाउनु पर्ने कसले हो भने एउटा कुरो त्यो कानुनी रूपमा गरौँ न कुरा, आपत्ति जनाउनु पर्ने सभामुखले अब्जेक्सन गर्नु पर्यो। उनलाई सभामुखलाई के लाग्यो भने मेरो चाहिँ रोस्टम प्रयोग गरेर संसदभित्र यसले चाहिँ ज्यानै लिने चाहिँ कुरा दिएको, धम्की दिएको हुनाले यसलाई चाहिँ कारवाही गर्नुपर्छ भनेर उनले प्रमाणित गरेर पुलिसका पठाइदिइसकेपछि त्यो स्वतः चाहिँ मतलब के ज्यान मार्ने उद्योगमा उसलाई कारवाही हुनसक्छ, तर गर्दैनन्।
हुनसक्छ, किन गर्दैन त? आफै एमालेकै सभामुख रहेछन् त्यहाँ।
होइन, हिम्मत छैन नि त यिनीहरूको, किनभने यिनीहरूले सबै नाजायज काम गरिरहेका छन् नि, नचाहिने कुरा गरिरहेका छन् नि। केही कुरो सांसदहरूले बोलेको कुरा त तपाईँको प्रमाणसहित उनीहरूले पेस गरिरहेका छन्। अब एउटा कुरो भन्नुहोस्, हिजो मात्रै बिएनबीलाई चाहिँ मतलब के भने प्रधानमन्त्री ओलीले जबरजस्ती चाहिँ मतलब के भने ऊ दिए, के अरे सम्बन्धन दिँदै नहुने कुरा,
आउनुहोस्, दिँदै नहुने हो त्यो, त्यत्रो सेवा सुविधा दिएको छ त्यहाँ।
दिँदै नहुने। कस्तो सेवा सुविधा, त्यो कागजपत्र पुगेको छैन, क्राइटेरिया पुगेको छैन, कैयौँले विरोध गरेर।
काठमाडौँमा समेत अक्सिजन नपाएको मान्छे त्यहाँ गएर उपचार भएको छ अस्ति छैन र भने,
सुन्नुहोस् न, त्यो त अब उसले अस्पताल थापेको छ, गएर पैसा तिरेर ल्याउने हो, उसले सितै दिने होइन, सितै दिएको छैन।
तर सुविधा पायो नि त, मान्छेको ज्यानसँग त पैसाको कुरा तुलना हुँदैन नि।
कस्तो सुविधा? सुविधा किन पैसाको धेरै तुलना हुन्छ। यहाँ त तपाईँको खेती गरिरहेका छन्, व्यापार गरिरहेका छन्, त्यहाँ चाहिँ उ गर्छु भनेर आइसियु मान्छेलाई लगेर भर्ना गरेर घर खेत त्यसको सक्यो कि सकिएन, त्यसपछि मात्रै डाक्टरले पुर्जी दिन्छ आइसियुबाट निकालेर। तपाईँलाई थाहा छ यस्तो कुरा? यो त ज्यान लिने उद्योग हो यो अस्पताल भनेको त।
तर प्रधानमन्त्री ओलीले सम्बोधन,
कुनै पनि निजी क्षेत्रको अस्पताल म चाहिँ नि मतलब के पावरमा आएर म सत्तामा आएँ भने सबभन्दा पहिलो निजी क्षेत्रको अस्पताललाई समाप्त गर्छु।
दिइरहनु भएको छ त्यो तपाईँले भने जस्ता कुरा।
हो, त्यसै त्यस्तो ठाडै मान्छे मार्ने काम, ठाडै चाहिँ नि ज्यान मार्ने कामहरू गर्ने उद्योग गर्ने चाहिँ नि मतलब यो अस्पतालहरूलाई बुझ्दै नबुझिकन ज्यानसँग सम्बन्धित कुरा, व्यक्तिको जनताको चाहिँ स्वास्थ्यसँग सम्बन्धित कुरालाई भटाभट चाहिँ ऊ दिने, सम्बन्धन दिने। आज तपाईँको कतिवटा चाहिँ नि मतलब के अरे काठमाडौँमा के नेपालभित्र चाहिँ नि यो के अरे मेडिकल कलेजहरू छ। तपाईँलाई थाहा छ मेडिकल कलेजको घटना के हो? डकैती, त्यहाँबाट ठुलो डकैती कहीँ पनि हुँदैन, मेडिकल कलेज जति हुन्छ। मैले आज 10 वर्ष भइसक्यो यो बोल्न थालेको, मेरो कुरा कतै सुनवाई हुँदैन। तपाईँको जानकी मेडिकल कलेज भन्नुहोस्, नेसनल मेडिकल कलेज वीरगन्ज भन्नुहोस्, भैरवाको लुम्बिनी मेडिकल कलेज भन्नुहोस्, जबकि मेडिकल कलेजमा 35 लाखभन्दा बढी लिनु हुँदैन पुरा एमबिबिएस पढ्दाखेरि। तर तपाईँलाई थाहा छ 80 लाख, 90 लाख, 1 करोड लिइन्छ। कस्तालाई लिइन्छ भने भारतमा एसएलसी पास नभएका, कृत्य सर्टिफिकेट लिएर आएका, छानबिन गर्न नपर्ने या मतलब कमजोर चाहिँ नि विद्यार्थी जसले चाहिँ मतलब पढ्नु सक्दैन, नम्बर नभएका त्यस्ता मान्छे आउँछन् र अन्डर टेबल मनी दिएर चाहिँ नि त्यस्तो उसमा एमबिबिएस पढ्छ, सर्टिफिकेट लिएर गएर भारतमा गएर काम गर्छन्। अब यहाँ के पनि भनियो, मैले त्यसरी विरोध गरेँ, तपाईँको त्यो डाक्टर के अरे बिहारको मान्छे आउँछ, डाक्टर पढ्छ, जान्छ, उनीहरूकै मान्छे मर्छन्, उनीहरूको मान्छे मर्छन् भनेर त्यसरी चाहिँ मतलब के कानुनलाई चाहिँ हातमा लिनुहुन्छ।
पहिलो कुरा त के भने त्यस्तो नम्बर नपुगेको र असक्षम चाहिँ विद्यार्थीलाई भर्ना गर्यो पैसाको कारणले, एउटा काम त्यहाँ गल्ती गरिसक्यो, भ्रष्टाचार गर्यो, त्यसको छानबिन त राज्यले गरिदिनु पर्यो नि। होइन भारतबाट चाहिँ मान्छे आए भारतमै जान्छन् भनेपछि भारतका मान्छे पनि त हाम्रै मान्छे हो नि, ह्युमेन सबै विश्वको मान्छे ह्युमेन त एउटै हो नि, मान्छे म्यानकाइन्ड। त उसको चाहिँ नि स्वास्थ्यमाथि खेलबाड गर्ने डाक्टर चाहिँ प्रड्युस गरेर उत्पत्ति गरेर हामीले पठाइदिने, ज्यानमाराहरू उत्पत्ति गरेर पठाइदिने हो। यो कुराको चाहिँ मैले विरोध गरेको थिएँ। हेर्नुहोस् आजसम्म पनि चाहे विराटनगर चाहिँ मतलब के भने विराट मेडिकल कलेज भन्नुहोस्, नोबल मेडिकल कलेज भन्नुहोस्, जानकी मेडिकल कलेज भन्नुहोस्, नेसनल मेडिकल कलेज भन्नुहोस् अथवा लुम्बिनीको कलेज भन्नुहोस् र तपाईँको चाहिँ पोखराको चाहिँ मणिपाल कलेज, सबै फटा हो, सबै तस्करी हुन्, सबै चाहिँ मतलब त्यसलाई छानबिन गर्नुपर्ने अवस्था छ। एक्सेप्ट यो नेपालको चाहिँ तपाईँको त्रिभुवन विश्वविद्यालयको टिचिङ हस्पिटल बाहेक। हेर्नुहोस् त यस्तो किसिमको मनपर्दो भइराखेको छ। एउटा मन्त्री आयो, प्रधानमन्त्री आयो, करोडौँ रुपियाँ खायो, त्यसलाई सम्बोधन दियो, अर्को मन्त्री आयो करोडौँ खायो, यहाँ त अरबको कुरा भइसक्यो। बिएनबी आज चाहिँ नि तपाईँको रोक्यो कति भयो? प्रचण्डको टाइममा दिनु पर्यो, प्रचण्डले खाइसकेको छ बिएनबीबाट।
बिएनबी त प्रधानमन्त्री ओली आफै गएर अस्ति भाषण गरेर पुरै उद्घाटन गर्नुभएको नि।
अनि गरे त। त्यसैले यो कुरा के हो भने हिजो अब आज हामी 2078 साल ज्येष्ठको 29 गते बोल्दैछौँ बिहान, र 28 गते चाहिँ मतलब के भने सम्बन्धन दिएकोमा आज साराले चाहिँ विरोध गरिरहेका छन्, तर संवेदन कागजपत्र नपुगेको अवस्थामा नि सम्बन्धन दिइयो, त्यो राम्रो भएन।
दुर्गा प्रसादसँग उहाँको नजिक छ सम्बन्ध,
भन्न खोज्दाखेरि ज्यादती गर्न पाइन्न, सत्तामा बसे भन्नेमा मनपर्दो गर्न पाइन्न। अब त्यो नरोत्तमले के बोल्यो त? अब के चाहिँ मतलब के भन्नु, उसले चाहिँ मान्छे त काट्छु भनेको छैन, उसले काटिहाले पनि केही केही फरक पर्दैन। फेरि प्रजातन्त्रमा एकले अर्कोलाई सिद्ध्याउने हो, किन पाइन्न?
तर कहाँ त त्यसो गर्नु पाइन्छ ज्यान, मान्छेको ज्यानसम्म
किन ज्यान यिनीहरूले घुमाएर चाहिँ ज्यान लिन्छन् भने मन नपर्ने मान्छेलाई 17,000 मान्छेलाई चाहिँ त ज्यान त लिए त, तिनै आएर प्रधानमन्त्री बने नि।
त जनयुद्ध क्रान्तिको लागि भयो भनिन्छ नि, त्यो
के को जनयुद्ध क्रान्ति हुन्छ? आतङ्क मचाएर चाहिँ मतलब के अरे ब्याङ्क लुट्नु क्रान्ति हुन्छ? त्यो ब्याङ्कको पैसा फिर्ता गर्नु परेन? कैयौँ चाहिँ मान्छेहरूको जमिन चाहिँ हडपेको छ, त्यो फिर्ता गर्नु पर्दैन? जनयुद्धको नाममा जे मन पर्दो गर्न पाइन्छ? हो, यही हो।
देशको परिवर्तनको लागि गौरवशाली पार्टी भनेर आएको
त्यसैले के भने यो अहिलेको सरकार पनि वास्तवमा मतलब के भने विधि सम्मत चलेको छैन, विधिअनुसार काम गरेको छैन, भ्रष्टाचार सिवा यसको कामै केही छैन। हेर्नुहोस् ओम्नीको कुरा गर्नुहोस्, चाहिँ मतलब के भने वाइट बडीको कुरा गर्नुहोस्, त्यसपछि तपाईँको चाहिँ यो के अरे यो खरिद मतलब के भने यो मतलब के भने स्वास्थ्य सामग्रीहरूको खरिदको कुरा गर्नुहोस्।
औषधि खरिद प्रक्रिया।
अब तपाईँको चाहिँ यो नेपाल सरकारको चाहिँ मतलब के अरे वीरेन्द्र महाराज दिराजको चाहिँ नि सम्पत्तिलाई चाहिँ नि निजीकरण गराउने यो के अरे यति प्रकरणको कुरा गर्नुहोस्, कति कुरा गर्नुहुन्छ तपाईँ? उनीहरूले चाहिँ ठाडो नाङ्गो नाच्न मिल्छ, अनि एउटा सभासदले यस्तो त भएन है, यहाँ चाहिँ मतलब के गोड्से जन्मिनुपर्छ भन्दा यत्रो महाभारत किन हुनुपर्ने? त्यो तपाईँलाई मलाई टाउको दुख्ने होइन
तर जङ्गल पहिला पहिला नेता सामान्य कार्यकर्ता जनताले झापड हान्थे, प्रचण्डहरू जस्ता व्यक्तिहरू थियो।
हो,
अहिले त संसदमा भएका निर्वाचित व्यक्ति नै यस्तो बोल्न थाले, अब त्यहाँ कुटाकुट हुने सम्भावना।
होइन? यो त तपाईँको यो त साँच्ची नै भन्नु मैले यो भने 72 सालमै यो सबै 72 सालका चाहिँ नि 601 जना जसले हुनलाई 601 जनाले गरे होइन, हेर्नुहोस् उनीहरू होमा हो गरे, यही 4 जना 5 जनाले गरे हो, जसमा बाबुराम, केपी, प्रचण्ड, अब तपाईँको चाहिँ सुशील, यिनीहरूलाई त गोली ठोक्नुपर्छ।
यो किन विकास भइरहेछ यस्तो?
यिनीहरूले देश बेच्न पाइन्छ? यिनीहरूले चाहिँ मतलब के भनेदेखि के अरे धर्मनिरपेक्ष गर्न पाउँछ? कहाँबाट आयो त्यो धर्मनिरपेक्षको? ऊ आफै छ भन्छन्, आएकै थिएन, कसरी आयो?
किन आयो त? कसरी, के उद्देश्यमा आयो?
हो कि हो? यो के भने विदेशबाट यो चाहिँ नि मतलब के क्रिस्चियनहरूले नेपालमा धर्मनिरपेक्ष राख्नुपर्छ र यो सम्पूर्ण हिन्दूलाई चाहिँ मतलब क्रिस्चियन बनाउनुपर्छ भन्ने हिसाबबाट उनीहरूले ताना माना बनेर यो चाहिँ ल्याएको हो। हेर्नुहोस् है, जो धर्मनिरपेक्ष हो। र त्यसैले धर्मनिरपेक्ष आउँदैखेरि मतलब के भने यहाँ विद्रोह हुनुपर्ने हो थियो, त्यो भएन। किनभने हामी नेपाली शान्तिप्रिय, हामी नेपाली सहनशील, हामी नेपाली अर्काले जे भने पनि हुन्छ हस् हजुर भन्न पर्ने मान्छे भनेका छौँ होइन। अहिले पनि हामीले के गरेका छौँ र आफ्नो यो मौलिक हक एउटा मतलब भनौँ न बोल्न पाउने स्वतन्त्रताको अहिले मतलब उपभोग गरिरहेको छु। तपाईँले प्रश्न गर्नु, मैले जवाब दिएँ। तर जहाँसम्म चाहिँ तपाईँको चाहिँ नि हिजो काङ्ग्रेसको सांसदले बोलेको सवाल छ, त्यो तपाईँको त्यहाँकै सभासदले अथवा सभामुखले आपत्ति जनाएर गर्यो भने त्यो कुरो बेठिक हो, होइन। अब तपाईँले भन्नुभयो मतलब के भने काङ्ग्रेसभित्रको चाहिँ नि उसले पनि प्रवक्ताले नै बोल्यो, प्रवक्तालाई के अधिकार छ उसको बारेमा बोल्ने? फेरि कहाँ हुन्छ, कसरी हुन्छ प्रवक्ताले बोल्न पाउँछ?
पार्टीको नेता हो नि त, चुनिएको।
पार्टीभित्र चाहिँ त्यो छ।
यो विषयमा चाहिँ आत्मरचना गर्नुपर्छ भन्ने कुरा उहाँले गर्नुभयो।
अह पर्दैन। म त्यो पार्टीको नभए पनि नरोत्तमले आत्मालोचना गर्नु पर्दैन। नरोत्तमलाई आत्मालोचना गर्नुको लागि केन्द्रीय कमिटीले चाहिँ मतलब गर्छ। प्रवक्ताले बोल्ने हो। प्रवक्ता भने के हो? त्यहाँ भएको कुरालाई बाहिर निकालिदिने कुरा हो। त्यसको मतलब उसले त्यो उसलाई के अरे सांसदलाई चाहिँ नि डिक्टेट गर्न पाउँदैन। उसको पनि मौलिक अधिकार हुन्छ, उसको आफ्नो अधिकार हुँदैन आफ्नो संसदभित्र बोल्ने अनि डिक्टेट गर्ने। व्हिप लगाओस् न, व्हिप लगाउने उसले हो र त्यो नेताले लगाउनु पर्यो, संसदीय नेताले।
तर एमालेको भारतीय युवा सङ्घदेखि लिएर साराले त आवाज उठाइसक्यो नि, माफी नमागेसम्म यो चाहिँ नि।
त्यस कारणले सुन्नु न, ए बाबा जसुकैले उठाए पनि प्रक्रिया अन्तर्गत कुरा गरौँ न। फलानाले यसो भन्यो त्यो चाहिँ के मतलब के गर्दै नहुने भन्ने कुरा होइन। नरोत्तमले त्यो बोलिसकेपछि त्यहाँ पनि काङ्ग्रेसको तपाईँको चाहिने मतलब के भने नेता छन्, संसदीय नेता हुन्छन्। संसदीय नेताले भन्नु पर्यो उसलाई, अरूले भन्न पाइएन। संसदीय नेता भन्नाले 3 नम्बर प्रदेशको काङ्ग्रेस संसदीय नेताले उसलाई चाहिँ भन्नु पर्यो कि तैँले ठिक गरिनस्, अथवा उसले रिपोर्ट गर्नु पर्यो केन्द्रमा, नेपाली काङ्ग्रेसको केन्द्रीय सरकारलाई। अनि केन्द्रीय सरकारले उसलाई स्पष्ट गर्न सोध्ने या चाहिँ मतलब के भने सस्पेन्ड गर्ने, तैँले बोलिनस् भनेर गर्ने, त्यसमा पनि सुनवाई हुने, उसको फेरि अर्को अधिकार पनि छ, उसको अधिकार त सुरक्षित गर्नु पर्यो नि। त्यसैले यो चाहिँ नि जो होहल्ला भएको छ नि, उही बलबिचाइले चाहिँ नि मतलब के भने त्यसलाई सक्छु भनेर भन्न पाइन्न। त्यो त अब त्यो त मतलब के भने हिजो उनीहरूले बदमासी गरे, उसले बोल्नै नपाउने।
पछि काङ्ग्रेसका नेताहरूलाई पनि भन्न सक्छन् नि अरू पार्टीको नेताले।
त्यसैले अरूलाई पनि भन्न सक्छ नि। अहिले कैयौँ चाहिँ मतलब के भने मान्छेलाई सिद्ध्याउँछु भनेर भनेका छन् कसैले कसलाई, होइन। अब त्यो भनेको छ भने त्यो कुन विधि अन्तर्गत त्यसलाई चाहिँ नि मतलब के भने कारबाही गर्नु पर्यो, त्यो विधि अप्नाउनु पर्यो। यहाँ भन्न खोजेको कुरो मैले त्यो हो, जस्तो मैले दुई तिनवटा कुरा गरेँ नि, उसले भन्यो के त यो ज्यान मार्ने उद्योग हो, एउटा प्रश्न। यदि ज्यान मार्ने उद्योग हो भने त्यो जाने बाटो कुन हो? तपाईँलाई मैले भने संसदीय दलको नेता त्यहाँ काङ्ग्रेसका छन्, सभामुख आफै त्यहाँ छन् एमालेका। सभामुखले प्रमाणित गरेर फलानु सांसदले ज्यान मार्ने उद्योग गर्यो, त्यो पनि प्रधानमन्त्रीलाई कोही ज्यान लिन्छु भन्यो भन्दाखेरि त्यहाँ ज्यान लिन्छु भने छैन के तपाईँको, त्यो त उपमा त दिन पाइयो नि, उदाहरण त दिन पाइयो नि।
तर्साउन खोजिएको छ
तर होइन, अभिव्यक्तिको एउटा ऊ हो, त प्रक्रिया हो होइन, कला हो त्यो। अभिव्यक्ति पनि कला हुन्छ हेर्नुहोस्। त्यही त्यसले प्रश्नवाचक नगरेको भए त्यहाँनिर अलिक डेन्जर थियो। उसले के भन्यो, अब जन्मिनु पर्यो, जन्मिनु पर्यो भन्यो उसले। को जन्मिनु पर्यो? नाथुराम गोड्से जन्मिनु पर्यो। यदि जन्मेन भने म कतै महिनै पो हुनुपर्ने हो कि भन्दाखेरि उसले त प्रश्न गरेको छ, प्रतिप्रश्न गरेको छ, आफ्नै कुरालाई प्रतिप्रश्न गरेको छ।
हुनुपर्ने हो कि गोड्से।
त्यसलाई त त्यो अभिव्यक्तिको स्वतन्त्रताले छोप्छ।
ठिक छ, यो सँगसँगै यी कुराहरू पनि अब मन्त्रीमण्डल गठन गरिराख्ने, प्रधानमन्त्री ओलीले विश्वासमत नलिए पनि प्रधानमन्त्री भइराखेर यो गर्ने क्रम भइराखेकोले गर्दा यी विभिन्न कुरा आइरहेका छन्, जसमध्ये नागरिकता अध्यादेश सँगसँगै राजेन्द्र महतोको टिमलाई मन्त्री बनाउनेको कुरा विवाद र उहाँले बहुल राज्यका कुरा गर्ने कुरा हुँदाहुँदै सर्वोच्चले नागरिकता अध्यादेशलाई लागू नगर्ने भनेर आदेश दियो।
हो,
यसले जसपा नेता र प्रधानमन्त्री ओलीलाई कतिको अप्ठ्यारो पर्छ अथवा के हुन्छ?
धेरै अप्ठ्यारो पऱ्यो नि। उनीहरूले चाहिँ नि मतलब के भने ल हामीले केपी शर्मा ओलीलाई घोडा टेकायौँ र अध्यादेश ल्यायौँ र अब हामी चाहिँ मतलब के भने छाती खोलेर चाहिँ मन्त्रीमण्डलमा जान्छौँ भनेर आएका नै हुन् तिनीहरू है। यद्यपि त्यो यो मन्त्रीमण्डल तपाईँको यही असारको चाहिँ अन्तिम समयमा सिद्धिन्छ, त्यसपछि के हुन्छ भन्न सकिन्न नि।
त्यसपछि के हुन्छ?
तर यो मन्त्रीमण्डल रहँदैन। यो केपी शर्मा ओलीको जो मन्त्रीमण्डल अहिलेको छ होइन, यो मन्त्रीमण्डल तपाईँको असारको 25 हो यसको म्याद बढी हुन्छ त, हुनु पऱ्यो।
संसद पुनर्स्थापना हुन्छ? कसरी हुन्छ? पहिला पनि भएर फेरि प्रधानमन्त्री ओली नै प्रधानमन्त्री भएको हुन्,
अन्त ठिक छ त, अब जबरजस्ती गरेपछि त के लाग्छ?
फेरि पनि त त्यही हुनसक्छ नि।
त्यही जबरजस्ती गरे हुनाले त त्यो मतलब के भने काङ्ग्रेसको सांसदले आक्रोश व्यक्त गर्यो। जबरजस्ती गर्नु पाइन्न नि, कानुन बित्न पाइन्न नि, संविधान बित्न पाइन्न नि। किन भन्नु कसले होइन, त्यो त आरोप भन्नु, त्यो त मिस्टेक त तपाईँको चाहिँ नि के अरे राष्ट्रपति कार्यालयबाट भइसकेको छ।
होइन, त्यो त राष्ट्रिय सरकार पनि त बनाउन सकेन नि उतापट्टि भन्ने आरोप छ नि ओलीको।
किनभने राष्ट्रपति कार्यालयमा 149 जनाको जेन्युन सिग्नेचर लगेको छ मतलब शेरबहादुरले, अनि त्यसलाई चाहिँ नि दाबी पुग्दैन भन्न पाइन्छ? राष्ट्रपति के हक छ त्यसरी दाबी पुग्दैन भन्ने?
भनिसक्नु नि उहाँले।
भने त अब के गर्ने, हक नभएको कुरा नि बोल्छन्। अनि त्यहाँबाट चाहिँ सबै मतलब के भने अहिले केपी शर्मा ओलीको हातमा छ आर्मी पनि, पुलिस पनि, फोर्स पनि, प्रशासन पनि, अनि के गर्ने तपाईँको केही लाग्छ? अब यहाँ बढी बोल्यो भने उसले थुनिदिन्छन्, जसलाई पनि उनीहरू थुन्ने अधिकार छ, प्रशासन छ। अब मनपर्दो गर्ने कसलाई फेरि कतिलाई थुन्ने, फेरि बोल्न त हामी जस्ताले पनि बोलिरहेका छौँ। हामी त मतलब के बाटो देखाउने मान्छे हौँ, हामी सत्तामा जाने मान्छे पनि होइन, प्रधानमन्त्री हुने उनी खुस्क्यो भने प्रधानमन्त्री हुने मान्छे पनि होइन, र त्यसमा जाने रहर पनि छैन हामीलाई। तर खबरदारी त मतलब विश्लेषण गरेर खबरदारी त गर्ने हाम्रो अधिकार छ नि त, त्यो खबरदारीसम्म हो हाम्रो भनाइ होइन। त्यस कारणले हामीले सत्य बोलिदिनुपर्छ। भोलि भ्युवर्सहरूले अथवा चाहिँ तपाईँका चाहिँ नि हेर्ने मतलब भनौँ न दर्शकहरूले बुझ्नु पऱ्यो भरत जंगमले यसो भन्दैछ, वास्तवमा कुरा यो हो भन्ने कुरा उहाँहरूले बुझेर अब निर्णय गर्नु पऱ्यो नि त।
दर्शकहरू
यो त हामीले बोलेको हो त आफ्नो मतलब के भने हाम्रो आफ्नै चाहिँ मतलब के भने हक कति छ, अधिकार कति छ भन्ने विश्लेषण गर्ने बाटो पनि हो नि। मैले यो बोलेपछि उहाँहरूले उहाँहरूले पनि मतलब के भने त्यो विचार गर्न सक्नुहुन्छ। त्यसैले यहाँनिर के भएको छ भने एकपछि अर्को गल्ती हुँदै गएको छ है। 78 सालको 77 सालको पुसको 5 गते ठुलो गल्ती गर्नुभयो अथवा केपी शर्मा ओलीले, जो गर्ने नहुने गल्ती भयो। त्यो कुरो कसले सच्याइदियो? सर्वोच्चले सच्याइदियो। सच्याएपछि त उहाँले राजीनामा गर्नु पर्थ्यो है। अब उहाँले राजीनामा गर्नु भएन। फेरि मतलब के भने 3 अन्तर्गत 76 धाराको 3 अन्तर्गत प्रधानमन्त्री बन्ने उहाँले लालसा राख्नुभयो। ल त्यो पनि भयो, ल ठिक छ। त्यो अनुसार भन्दाखेरि 76ले 4ले के भन्छ, इमिडिएट के भन्छ भने 30 दिनभित्र उहाँले विश्वासको मत लिनुपर्छ।
विश्वासको मत।
जस्तो हिजो विश्वासको मतमा के अरे गुरुङ गए नि त होइन, गण्डकी क्षेत्रका गए, उनी पनि जान्थे। जब जाने कुरो थाहा पाइसकेपछि उनले फेरि अर्को किसिमबाट चाहिँ
पृथ्वी सुब्बा गुरुङ त हेर्दा इमान्दार अलिकति राम्रो खालको नेता देखिन्छ त, उहाँलाई चाहिँ विश्वासको मत पाएन पृथ्वी सुब्बा गुरुङ।
को अब यो चाहिँ तपाईँको यो के अरे यो केपी शर्मा ओलीको यो मतलब के भने कारणले गर्दा धेरै मान्छे रुष्ट हुँदैछन् कि, किनभने केपी शर्मा ओलीको पक्षको हो नि त पृथ्वी सुब्बा गुरुङ भने। अब केपी शर्मा ओलीलाई एकैचोटि कमजोर बनाउन त उनको हात खुट्टा कट्या कुटुक भाँच्दै जानु पऱ्यो नि त, त्यो भाँच्ने क्रम हो क्या त्यो। जस्तो अब कर्णालीमा चाहिँ मतलब के भने सांसद सांसदहरू पुनर्स्थापना भए, जो चाहिँ मतलब के केपी शर्मा ओलीले निकालेका थिए। अनि केपी शर्मा ओलीको चाहिँ मतलब गण्डक प्रदेशकोलाई अविश्वास ल्यायो, एउटा खुट्टा भाँचियो। त्यसपछि अब पोखरेललाई अब फेरि मतलब के भने आउँछ यता के अरे तपाईँको लुम्बिनी प्रदेशको होइन। अनि त्यसपछि तपाईँको अहिले एउटा सर्वोच्चले शुक्रबार अस्ति बिहिबार के पनि एउटा निर्णय गरेको छ भने यो 72को ज्येष्ठको चाहिँ 2 गतेको अवस्थामा फर्काइदिएको छ। अब त्यसले चाहिँ नि जोड्न सक्छ सक्दैन एमाले, अब यहाँ बडो विवाद भइरहेछ, तर त्यो जोड्ने अवस्था पनि देखिएको छैन भने यो चाहिँ सबै कारण करतुत के हो भने केपी शर्मा ओलीले गरेका नाजायज कुराहरूको ब्रेक गरेको होइन। अब एकपछि अर्को तुरन्त आइरहेछ, नागरिकता यतापट्टि मतलब ल्याएका थिए, संसद आज बन्द गर्ने भोलिपल्ट अध्यादेश ल्याउने, त्यो गर्नु मिलेन भने सर्वोच्च। त्यस कारण एकपछि अर्को चाहिँ मतलब के हो भने केपी शर्मा ओलीका खुट्टा हात आदि इत्यादि भाँच्दैछन्। कसले भाँच्दैछ? कानुनले भाँच्दैछ। कसले भाँच्दैछ? संसदले भाँच्दैछ। कसले भाँच्दैछ? अवस्थाले भाँच्दैछ। अब यही बिचमा चाहिँ नरोत्तमले हिजो बोल्दै, तर नरोत्तमले मान्छे मार्छु भने त छैन, उनले त यही कुरा गरेका छन्। यो मतलब के भने केपी शर्मा ओली ज्यादै चाहिने मतलब के भने नचाहिने काम गरिसके, सत्तामा बसेर मनपर्दो गरिरहेका छन्। त्यस कारणले चाहिँ यो मतलब समाजमा नाथुराम गोडसे जन्मिनु पर्यो है भने ए नाथुराम गोडसेको त इतिहास त हेर्नु पर्यो नि त। अब म भन्छु नाथुराम गोडसे त तपाईँको 72 सालको चाहिँ नि मतलब के भने असोजको 3 गते जन्मिनु पर्छ, जब यिनीहरूले धर्मनिरपेक्ष हिम्मत हो नेपालीमा, रगत छ नेपालीको छातीमा, धर्मप्रति धर्मपरायण मान्छे छ भनेदेखि एक एक घरबाट अब चाहिँ उठ्नुपर्छ। यो त म पनि आह्वान गर्छु,
धर्मको नाममा
धर्मको नाममा उठ्नु पर्यो अब, कि धर्म त बचाउनु पर्यो नि। हाम्रा आफ्ना पुर्खाले हामीलाई आफ्नो धर्म सुम्पिए। हेर्नुहोस् मैले टिका लगाएको, म पूजा गरेर भर्खर आएको, घन्टे शङ्ख बजाउँछु म दैनिक। त हाम्रो परम्परा रीतिस्थिति त कायम गर्नु पर्यो नि। जसरी मेरो बाउले, मेरो बाजेले मलाई यो देश सुम्पिएको थियो, समाज सुम्पिएको थियो, मैले मेरो समाजलाई जस्ताको तस्तै मेरो सन्ततिलाई सुम्पिएँ भने मात्र मेरो धर्म सार्थक हुन्छ भन्ने अवधारणा राख्ने मान्छे हो म। होइन मनपर्दो भात खाने अनि त्यहाँबाट चाहिँ मतलब जे पनि बोल्ने, मतलब के भने जातको नि मतलब छैन, धर्मको नि मतलब छैन, संस्कृतिको नि मतलब छैन, मान्छे भएर चाहिँ पशु समान बाँच्ने हो भने जे गर्दा नि भयो। यो कम्युनिस्टहरू बाँचे जस्तो पैसै चाहियो, पैसै चाहियो, पैसै चाहियो।
हो,
कम्युनिजम कता छ, मार्क्सिजम कता छ, समाजवादी कता छ, होइन? अनि हुलदङ्गा गर्यो, तैँले मलाई ठोक्ने, मैले तँलाई ठोक्ने, उताबाट उता मान्छे किन्यो, उताबाट उता मान्छे किन्यो। हेर्नुहोस् अहिले मान्छे किन किन थाहा छ कि छैन त मलाई? एउटा एउटा सांसदलाई 4-4 करोड 5-5 करोड बिकिरहेछ, अनि भएको छैन।
सांसद किनबेच।
त्यसैले यो सबै चाहिँ के हो भने नाजायज काम भइरहेको छ, धर्मको विरुद्ध काम भइरहेछ, राज्य व्यवस्थाको विरुद्ध काम भइरहेछ, कानुनको विरुद्ध काम भइरहेछ, अहिले नाङ्गो नाचिरहेको छ। र त्यसैले त्यसका विरुद्धमा बोल्नु नै मतलब अपराध हो भने मैले पनि यो अपराध गरिसकेँ।
अन्तिममा जङ्गम, एकदमै चर्चित सामाजिक अभियन्ता ज्ञानेन्द्र शाही हुनुहुन्छ। उहाँ चाहिँ अहिले राहतको क्रममा सुदूरपश्चिम गइराखेको अवस्थामा 2 बजीतिर अन्धाधुन्द उहाँलाई चाहिँ एकदमै हतियार प्रयोग गरेर मरणासन्न अवस्थामा पारियो। उहाँको आरोप छ एमालेका नेता अथवा यो सरकारले गर्यो, मलाई पुलिसले चाहिँ समयमा चाहिँ हस्पिटलसम्म लान सकेन भन्ने कुरा उहाँको आक्रोश छ। योभन्दा अगाडि चितवनमा पनि उहाँ मरणासन्न अवस्था हुनुभएको थियो। किन यस्तो आक्रमण हुन्छ नेपालमा? जोगिने अवस्था, उहाँ सामाजिक अभियन्ता हो, उहाँलाई उद्धार गर्ने मान्छे हो, उहाँ चिन्नुहुन्छ नि ज्ञानेन्द्र शाही हजुरले?
अब तपाईँको हेर्नुहोस्, कुनै ठिक छ, त्यो राम्रो कुरा होइन। अब बोल्यो भन्नेमा होइन, अब मतलब के भने यो भ्रष्टाचारको विरुद्धमा चाहिँ बोली हिँड्ने मान्छे हुन् होइन।
हो हो,
हामी एक दुईवटा मिटिङमा पनि मतलब के भने देखादेख भएको छ, बोलचाल भएको छ। यो त कुनै ठुलो कुरो भएन। उनी एउटा राम्रै लाइनमा छन् अहिले, मतलब विध्वंसकारी लाइनमा छैनन्। भ्रष्टाचारको कुरामा चाहिँ अलिकति कडा बोल्छन्, अलिकति मतलब के भने उनको बोली कडा छ।
केही कुरा सहन नसकेको हो त?
त्यही कुरा सहन नसकेका हुनसक्छ सरकारले, हो त्यो गर्नु भएन, त्यो होइन।
किन मरणासन्न अवस्थामा कुटा खानु भएको छ उहाँले?
सुन्नु, यतापट्टि लोकतन्त्र भन्ने अनि लोकतन्त्रको हैसियतले कसैले आफ्नो चाहिँ मतलब विचारको अभिव्यक्ति गर्दा त्यसलाई एउटा हुक लगाउन खोज्ने या अङ्कुश लगाउन खोज्ने कार्य चाहिँ राम्रो होइन,
तै पनि कोरोनाको मामला राहत बाँड्ने क्रममा जानुभएको उहाँ।
ठिकै छ त। त्यसैले यो कुरो गर्नु ज्यादै नराम्रो। म सरकारको यो कार्यलाई भर्त्सना गर्छु, किनभने यो कुरो अरूलाई पनि हुनसक्छ। भोलि आज ज्ञानेन्द्रलाई भयो, भोलि अर्कोलाई रामबहादुरलाई हुनसक्छ, श्यामबहादुरलाई हुनसक्छ, यही नरोत्तमलाई हुनसक्छ। किनभने सरकारको विरुद्ध जसले बोल्यो त्यसलाई हुन्छ भने अब त्यो कुरो फेरि मैले पनि सरकारको विरुद्ध बोलि नै राखेको छु, फेरि मलाई पनि हुनसक्छ। त्यस कारणले यो चाहिँ नि मतलब सरकारको रवैया ठिक भएन, तरिका ठिक भएन, यसलाई चाहिँ नि हामीले भर्त्सना गर्नुपर्छ।
यस्ता घटनाको लागि त बढेको बढी छ झन् होइन, जनताको सरकार भनिएको थियो गणतन्त्र आएपछि भन्ने कुरा, तर यो यस्तो मामला आयो नि त।
होइन, अहिले जनताको सरकारै छैन, अहिले त तानाशाही छ। अहिले त तपाईँको चाहिँ मतलब के भने ट्र्याक छोडिसकेको छ यो सरकारले। मतलब देख्नु भएन तपाईँ कतिवटा कुरा गर्ने तपाईँको भनी भन्दा भन्दा मतलब हामी थाकिसक्यौँ। हरेक दिन नयाँ कुरा हुन्छ। आज बिहान एउटा कुरो भने भोलि अर्को हुन्छ। यो चाहिँ काम चलाउ सरकारमा तपाईँको 10जना चाहिँ नि मधेसवादी दल ल्यायो, त्यो नचाहिने कुरा गर्यो। उप प्रधानमन्त्री ल्याउँदै ल्याउँदैन, एउटा सेवा ल्याउनु नभने त तिनवटा उप प्रधानमन्त्री आफैले राखे, हेर्नुहोस् होइन। त्यसपछि फेरि नचाहिने यो चाहिँ मतलब के भने कुनै लोग्ने गयो स्वास्नीलाई राख्ने, स्वास्नी गयो लोग्नेलाई राख्ने, अब भान्जे भरोटे मतलब के नोकर सबैलाई राख्ने भइहाल्यो नि, जतिले दिन सकिन्छ दिने। अब तपाईँको चाहिँ मतलब के भने रामबहादुर थापाको चाहिँ मतलब मन्त्रित्व गयो, उसको श्रीमतीलाई ल्याएर सञ्चार मन्त्री बनाइदियो। अब जे गर्दा नि हुने भयो त, यहाँ त के भयो र, कसले रोक्ने होइन। परराष्ट्रको कुनै जानकारी नभएको चाहिँ मतलब के भने महासेठलाई लगेर परराष्ट्र मन्त्री बनाइयो, जबकि महासेठले बदमासी गर्यो भने उसलाई निकालिएको थियो, होइन?
परराष्ट्र मन्त्री
निकालिएको किन निकाले पहिले, फेरि किन राखे, फेरि महासेठलाई निकालिसकेपछि स्वास्नीलाई किन राखे मन्त्रीमा, फेरि अहिले किन निकाले त लोग्ने गयो स्वास्नी आउने, स्वास्नी गयो लोग्ने जाने, के हो यो तरिका?
फेरि किन राखे
यो पनि मतलब राज्य व्यवस्था हो, अरू मान्छे छैनन् अनि तिनकै वरपरका मान्छे मात्रै
भनेपछि जनताले सुरक्षा पाउने अवस्था छैन, शान्ति सुरक्षाको अवस्था छैन।
कसरी शान्ति छ? मान्छे मर्दैछन् भाइ, घर घरमा चाहिँ नि सिटामोल नपाएर मान्छे मरिरहेको छ, ग्यास नपाएर मान्छे मरिरहेको छ, खाना नपाएर मान्छे मरिरहेछन्। त्यो त भोलि आउँछ नि लिस्ट। आज भन्नुहोस् त थुनेर चाहिँ नि मात्र राज्य गर्न पाइन्छ?
त्यो सँगसँगै साङ्घातिक
अनि मान्छे मर्छ भने मर्छ, छिद्यो त छोडिदिनु नि भाइ। किन चाहिँ मतलब के पुलिसले चाहिँ तपाईँको 200 रुपियाँ दण्ड गर्ने कानुन बनाएर चाहिँ मान्छेलाई आवजावत गर्न दिँदैन, गाडी चल्न दिँदैन। भन्नुहोस् त आज मजदुरले चाहिँ दैनिक मतलब कमाएर दैनिक खानुपर्ने मजदुरले काम गर्न पाएन, के खाने उसले?
त्यसैमा भोका जनतालाई चाहिँ केही खुवाउँ भनेर हिँडेका सामाजिक अभियन्तालाई ज्ञानेन्द्र शाहीले साङ्घातिक पनि आक्रमण गर्छ
त्यसैले मतलब कुरा के छ भने सरकारले खुवाउनु पर्यो। यहाँ त एक ठाउँको कुरा भएन, सारा चाहिँ जति ठाउँमा मतलब के भने लक डाउन गरेर चाहिँ राखेको छ नि घर घरमा, त्यहाँ खानेकुरो खसालिदिनु पर्यो।
देशभर।
अनि खानेकुरो नखसाल्ने अनि जनतालाई चाहिँ मतलब के भने सुरक्षित दिएर स्वास्थ्यको लागि त बस्नुपर्छ भने स्वास्थ्य के मतलब है, खाने नपाएर मर्छ भने मान्छे। यस्तो अवस्था पनि सिर्जना गर्ने हो देशले। खै भारतमा पनि मतलब के भनेदेखि कुनै किसिमको त्यस्तो छैन, सार्वजनिक जग्गा ऊहरू चलिरहेको छ त्यहाँ पनि। अब यहाँ पनि मतलब खै कुन चाहिँ गाडी चलाएछ भन्नुहोस् त, यहाँ ट्याक्सी चलाएको छैन, बस चलाएको छैन, एक ठाउँबाट अर्को ठाउँ मान्छे जानु पाएको छैन, बिरामीलाई चाहिँ तपाईँको चाहिँ मतलब के भने अस्पताल पुऱ्याउनु पाएको छैन, बाटामा मान्छे मरिरहेको छ। यस्तो पनि अवस्था गर्ने हो होइन? ठिक छ त, मतलब के भने 4 जना सट्टा 8 जना मर्लान्, तर सुविधा त दिनु पऱ्यो नि त सरकारले, एक ठाउँबाट अर्को ठाउँ जाने, खानेकुरो खरिद्ने। अब भन्नुहोस् अहिले आजको दिनमा चाहिँ तपाईँको खाद्यान्न बेच्ने पसल बन्द छ भन्नुहोस् त, तरकारी मात्रै खुलेको छ, कुनै किसिमको चाहिँ मतलब के भने सहुलियत कहीँ केही छैन सरकारले दिएको। मैले नै भ्याक्सिन अहिले तपाईँको लगाएको फागुनको चाहिँ नि 24 गते मेरो भ्याक्सिन लगाउने समय चाहिँ ज्येष्ठको चाहिँ मतलब 14 गतेभन्दा अगाडि गर्नु पर्थ्यो, आज ज्येष्ठको 29 गतेपछि 15 दिन नागिसक्यो, मेरो पुरानो भ्याक्सिन सिद्धियो, त्यसको डेट एक्सपायर भयो।
भइसक्यो।
अब मैले फेरि दुईवटा भ्याक्सिन कहिले कुरेर बस्ने भन्नुहोस् त, म ज्येष्ठ नागरिक होइन भन्ने मतलब भन्नु पऱ्यो, मतलब ल फलाना ठाउँमा किन्न पाइन्छ किनेर लगाऊ भन्नु पऱ्यो। त्यो किन्ने ठाउँ पनि बन्दोबस्त गरेको छैन, किन्ने ठाउँ बन्दोबस्त गरेको छ, तर यिनीहरू खिचातानीले गर्दा $4 चिज तपाईँको 3500मा बेच्न खोजिरहेको छ यिनीहरूले। भने सरकार स्वयं चाहिँ नि भ्रष्ट छ, सरकार स्वयं व्यापार गरिरहेको छ, सरकार स्वयंले चाहिँ मतलब मान्छे मारिरहेको छ, त्रसित बनाइरहेको छ। अब मैले भ्याक्सिन पाइनँ भने निश्चित रूपमा म
त्यो भ्रष्टाचार अभियन्तालाई उसले आक्रमण गर्छ।
अनि गर्नुहुन्छ के? यो चाहिँ यस्तै हो। हेर्नुहोस्, यो देशमा चाहिँ तपाईँको चाहिँ नि अब नाथुराम गोडसे जन्मिनुपर्छ भन्ने अहिले हाम्रो विषय आएको छ। त्यो गोडसे 72 सालमै जन्मिनु पर्थ्यो भन्ने मेरो भनाइ हो र त्यो गोडसे जस्ता हरेक घर घरबाट जन्मिनुपर्छ। यी सबै चाहिँ मतलब के भने विधर्मीहरूलाई काट दिनुपर्छ, मृत्युदण्ड दिनुपर्छ, यी विधर्मीलाई खाल्डो हालेर पुरिदिनुपर्छ। अब तर मैले भनेर के गर्ने, मेरो त आक्रोश मात्र हो यो, म केही गर्न सक्दिनँ, विवश छु, बुढो मान्छे, घरमा बस्छु, आफ्नो बोली त बोल्नु पऱ्यो। हिजो पनि मैले भ्रष्टाचार विरुद्धको 50 वर्षदेखि चाहिँ मतलब विरोध गर्दै आएको मान्छे हुँ म त भने अहिले यस्तो चरम भ्रष्टाचार भयो कि यहाँ त मतलब के गर्ने भन्ने कुरा अन्यल सिर्जना भएको छ। त्यस कारणले अब नाथुराम गोडसे त जन्मिनुपर्छ पर्छ।
हस् हस्, thank you very much, धन्यवाद।
हस्।